त्यसैगरी मेरो हातमा अर्को गजल परेको छ, जसलाई रितु खत्रीज्यूले पोखरादेखि सम्प्रेषण गर्नुभएको हो। उहाँका गजलका सिराहरू यसरी सुरु हुन्छन्। गोहीको आँसु र तिम्रो रुवाई उस्तै उस्तै लाग्छ, बैगुनी तिमी र यो दुनियाँ मलाई उस्तै उस्तै लाग्छ। गोहीको आँसु र तिम्रो रुवाई उस्तै उस्तै लाग्छ, बैगुनी तिमी र यो दुनियाँ मलाई उस्तै उस्तै लाग्छ। सम्झाए एकछिन बुझे बुझे जस्तो गर्ने बानी तिम्रो, सम्झाए एकछिन बुझे बुझे जस्तो गर्ने बानी तिम्रो, तिमी र मिति सकिएको दबाई उस्तै उस्तै लाग्छ। गोहीको आँसु र तिम्रो रुवाई उस्तै उस्तै लाग्छ, बैगुनी तिमी र यो दुनियाँ मलाई उस्तै उस्तै लाग्छ। अर्ती दिए गाली जस्तो आशीर्वाद दिए श्राप सोच्छौ, अर्ती दिए गाली जस्तो आशीर्वाद दिए श्राप सोच्छौ, मायाको परिभाषा नबुझ्नेलाई उस्तै उस्तै लाग्छ। गोहीको आँसु र तिम्रो रुवाई उस्तै उस्तै लाग्छ, बैगुनी तिमी र यो दुनियाँ मलाई उस्तै उस्तै लाग्छ। औँला दिँदा डुन्डिलो निल्ने खराब बानी छ तिम्रो, औँला दिँदा डुन्डिलो निल्ने खराब बानी छ तिम्रो, तैपनि आफ्नो र तिम्रो दुखाइ उस्तै उस्तै लाग्छ। गोहीको आँसु र तिम्रो रुवाई उस्तै उस्तै लाग्छ, बैगुनी तिमी र यो दुनियाँ मलाई उस्तै उस्तै लाग्छ। निकै नै मिठो गजल कोरेर पठाउनु भएको थियो रितु खत्रीजीले पोखरादेखि। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा यहाँहरूका यस्तै साथ सहयोगका अपेक्षा राख्दछौँ।